तरकारीबाट चाहिँ तपाईँको मैले अनुदान पनि 3 चोटि पाइसकेको छु।
तरकारीबाट 3 चोटि अनुदान।
योभन्दा अगाडि तपाईँको म साउदीमा बसेर आएको 5 वर्ष।
हजुर हजुर
अनि त्यहाँबाट प्लस म गाडी पनि चलाउँछु। पोहोर चाहिँ परेको थियो तपाईँको प्रधानमन्त्री कोषबाट 1 लाख कति पो परेको थियो।
हजुर हजुर। यो एउटा आइडिया कहाँदेखि आयो हजुर यो?
यो कृषि गर्ने सोच चाहिँ मेरो कहाँबाट आयो भन्दाखेरि तपाईँको यो सबै बिगारेको यो लकडाउनले। माथि माथि पुगिसकेपछि त्यसको मुनिपछि चाहिँ पछि चाहिँ अब बन्दाहरू तपाईँको काउली मुलाहरू हालिदिन्छु, खाली हुँदैन।
ए ए भनेपछि खाली हुन्न। ए हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्ख्यौली टिभीमा यहाँहरूलाई स्वागत छ र साथमा छु म हजुरहरूकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा गोकर्णेश्वर नगरपालिका स्थित सुन्तखानमा आइपुगेको छु र विगत लामो समयदेखि तरकारी खेती, कुखुरा पालन, कृषिमा लागिरहनु भएको, विगत 5-6 वर्ष अगाडिदेखि कृषि क्षेत्रमा लागिरहनु भएको हाम्रो दाइसँग केही भलाकुसारी गर्दैछु र त्योभन्दा अगाडि हजुरहरू हाम्रो भिडियो यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट यतिखेर हामीलाई हेर्दै हुनुहुन्छ, कृपया एउटा कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनका लागि ऊर्जा प्राप्त हुनेछ भन्दै अब ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँलाई स्वागत छ हजुर कार्यक्रममा।
नमस्कार हजुर, मेरो निलबहादुर तामाङ हजुर।
हजुरको परिचय? हजुर हजुर
मेरो घर चाहिँ सिन्धुली, यहाँ सिन्धुली झाँगाझोली रातमाटा तपाईँको सुनकोशी 5 हो।
हजुर
हाल चाहिँ म यहाँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 3 सुन्दाखानमा बस्छु।
हजुर।
यहाँ तपाईँको मैले अहिले कृषि तथा पशुपन्छी फर्ममै दर्ता गरेको छ मैले, अनिता तथा कृषि पशुपन्छी फर्म छ मेरो।
ए हजुर हजुर।
तपाईँको मैले यो कृषिबाट चाहिँ यो तरकारीबाट चाहिँ तपाईँको मैले अनुदान पनि 3 चोटि पाइसकेको छु।
तरकारीबाट 3 चोटि अनुदान।
हजुर, एकचोटि 50,000, एकचोटि तपाईँको 63,000, एकचोटि चाहिँ 20,000 रुपियाँ परेछ।
हजुर। ओहो हजुर हजुर। सुरुमै तपाईँसँग मलाई एउटा प्रश्न गर्न मन लाग्यो, जस्तो कति प्रायः कृषकहरूले भन्नुहुन्छ अनुदान पाइँदैन पाइँदैन भन्नुहुन्छ।
अनुदान अब धेरै त अब ठुलो ठुलो त हामीलाई पर्ने होइन, त्यो सानोतिनो चाहिँ जे होस् पर्दो रहेछ हजुर।
हजुर हजुर। होइन, सानोबाटै ठुलो हुने त होला नि, होइन हजुर?
त्यो त हो, अब खोज्दै जाँदाखेरि अब आफूले खोज्दै गयो भने अब यहाँ आएर तपाईँले लिनुहोस् भन्ने मान्छे त आउँदैन, आफैले प्रोसेस गरेपछि जे होस् आउने त हो नि।
ल हजुर हजुर हजुर। एकदम खुसी लाग्यो हजुरको कुरा सुनेर, होइन हजुर? के भन्नुभयो कृषि फार्म के भन्नुभयो?
अनिता तथा कृषि पशुपन्छी फर्म।
ए हजुर। यो कति क्षेत्रफलमा गरिरहनु भएको छ अहिले?
अहिले म 5 रोपनीमा छ हजुर।
5 रोपनीमा।
हजुर, यहाँ तपाईँको टमाटर, सिमी, फर्सीको मुन्डा, काँक्रो, अहिले लोकल काँक्रोहरू निस्किरहेछ तपाईँको।
हजुर। के के छ यहाँ? हजुर
अनि तपाईँको फर्सीको मुन्डा अर्ग्यानिक हो हजुर।
हजुर। अर्ग्यानिक भनेर विषादीहरू प्रयोग गर्नुभएको छैन?
विषादी तपाईँको हामीले यो टमाटरहरूले चाहिँ अलिअलि गर्छु, अलिक मतलब त्यो रोग हेरेर त्यस किराहरूलाई चाहिँ हल्का गर्नुपर्दो रहेछ।
हजुर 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 हजुर
यो काँक्रो फर्सीको मुन्डाहरूमा चाहिँ तपाईँको सिर्फ ऊ मात्रै हो, यो गाईको गोबर हाल्ने हो, अरू केही पनि हाल्दैन हामीले।
हजुर हजुर हजुर। ए हजुर। त्यति गरेपछि हुँदो रहेछ हजुर?
हजुर हुन्छ हजुर।
हजुर। यो हजुरलाई यसरी कृषि फार्म गर्ने योभन्दा अगाडि के गर्नुभएको थियो हजुरले?
योभन्दा अगाडि तपाईँको म साउदीमा बसेर आएको 5 वर्ष।
हजुर हजुर।
अनि त्यहाँबाट प्लस म गाडी पनि चलाउँछु हजुर।
ए ड्राइभर पनि हुनुहुन्छ। हजुर हजुर
अनि यहाँ अब यसो नभ्याएको खण्डमा चाहिँ यसो म सहयोग पनि गरिदिन्छु।
हजुर हजुर।
अहिले चाहिँ मेरो फ्यामिलीहरूले मात्रै गर्नुहुन्छ।
ए हजुर हजुर
अनि यसो आफ्नो उता काम नभएको बेलामा आफू पनि यसो समय फ्री समयमा यसो बिहान बेलुका यसो टाइम मिलाएर हल्का गर्छु।
हजुर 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 हजुर। यो हजुरले गाडी चलाइरहँदाखेरि अनि एउटा वैदेशिक रोजगारमा बसेर आउनुभएको, यो कृषि गर्छु भन्ने सोच विचार एउटा आइडिया कहाँदेखि आयो हजुर यो?
यो कृषि गर्ने सोच चाहिँ मेरो कहाँबाट आयो भन्दाखेरि तपाईँको यो सबै बिगारेको यो लकडाउनले। कृषिसम्म मलाई यात्रा आइपुग्यो यो लकडाउनले।
हजुर हजुर
किनकि अब म गाडी चलाउँथ्यो, तपाईँको अब कोडाभित्रै थुनेर बस्यो, अब गाडी त सबै थन्क्यो, अब काम त छैन अरू केही पनि।
हजुर हजुर। थन्क्यो। हजुर
ओहो भएन, अब यो चाहिँ गर्दा पो हुँदो रहेछ भनेर चाहिँ अनि पहिला उता बसेको साथीहरूले पनि यस्तै गर्दो रहेछ।
हजुर हजुर
अनि ल यतैतिर लगाउँ त भने फेरि यसो सोच्यो, अब यहाँ बसिरहनु भन्दा त यहाँ काम पनि हुने, अब त्यो कृषिलाई चाहिँ अब तरकारीले चाहिँ नरोक्ने, तपाईँको बिहान बेलुका त खुल्ला गरिदिने, गाडीहरू त चल्नै नदिने भयो।
हजुर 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 हजुर।
अनि त्यो कारणले चाहिँ म तपाईँको यहाँ कृषिसम्म चाहिँ आइपुग्यो अहिले,
ए, भनेपछि लकडाउनले तपाईँले कृषि गर्न सिकायो।
कृषिसम्म सिकाएँ।
हजुर हजुर। यो सुरुमा के गर्नुभएको थियो? गोलभेडा खेतीहरू गर्नुभएको थियो कि?
पहिले सुरुमा तपाईँको मैले आएर चाहिँ गोलभेडा पनि गऱ्यो, तपाईँको प्लस यो कुखुराको खोर पनि बनायो।
हजुर हजुर।
अनि त्यहाँबाट तपाईँको अहिले चाहिँ म सिजन सिजनमा कस्तो भने तपाईँको अस्ति नै मैले तपाईँको काँक्रो फर्सीको मुन्डाहरू तपाईँको मैले वैशाखको 12-13बाटै चाहिँ तपाईँको फर्सीको मुन्डा काँक्रोहरू निकालिरहेको छु।
ए हजुर, वैशाखदेखि नै।
हजुर, अहिले सिबीहरू तयार भइसक्यो, सिबी निक्लिँदैछ तपाईँको।
हजुर हजुर
अब खोर्सानी अकबरे खोर्सानीहरू पनि निस्किन्छ।
हजुर हजुर। भनेपछि तपाईँको अहिलेको मौसम अनुसारको कि बेमौसमी गर्नुहुन्छ तरकारी खेती?
हामी यो चाहिँ तपाईँको बेमौसमी भनौँ न, अब अफ सिजनमा अब बर्खाको टाइममा चाहिँ अब यो पाल हालेर चाहिँ गरिन्छ।
हजुर हजुर हजुर। के तपाईँहरू राम्रो फार्मको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने 5 रोपनी क्षेत्रफलमा फैलिएको खाकी क्याम्बेल हाँस कुखुरा पालन गर्दै आउनुभएको, आफ्नै बत्ती आफ्नै पोलबाट जडित, खानेपानीको सुविधा रहेको र खेती गर्नको लागि सिँचाइको पाइपलाइन सुविधा रहेको, 24 घन्टा पानी आइरहने, मेन रोडबाट 20 मिटर मात्र भित्र रहेको फार्म हाउस बिक्रीमा छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने तलको डिस्क्रिप्सनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। यतिखेर हजुरले 5-6 वर्ष कति वर्ष भन्नुभयो?
तपाईँको मैले यो ठ्याक्कै गरेको तपाईँको 5 पुगेर अब 6मा लाग्छ। अब
हजुर। यो कृषिमा कतिको दुःख हुन्छ हजुर?
दुःख त अब जे कुरा पनि दुःखै हो। गाडीमा स्टिरिङमा बसेको मात्रै भनेर पनि भएन सर, अब स्टिरिङ घुमाउनु पनि दुःखै हो।
भएन, दुःखै हो,
आफूले पेसेन्जर बोकेपछि त्यो पेसेन्जरको चाहिँ ठाउँ गन्तव्यसम्म पुर्याउनु पनि त्यो पनि आफू एउटा जिम्मेवारी नै हो।
जिम्मेवारी। हजुर हजुर।
यो पनि एउटा जिम्मेवारी नै हो। हामीले जति मिहिनेत गऱ्यो त्यति त्यसले पनि फल दिने त हो नि सर।
ए हजुर हजुर। अहिले यो 5 वर्षको अन्तरालमा तपाईँहरूले कति जति आम्दानी हुँदो रहेछ वार्षिक?
वार्षिक आम्दानी तपाईँको त्यही हो, अब कोही साल अलि रेट पायो भने हुने हो, रेट पाएन भने चाहिँ तपाईँको नहुने।
हजुर
किनकि अब हाम्रो मेन चाहिँ कस्तो भने तपाईँको यो अलिकति एउटा सरकारले पनि एउटा राम्रो व्यवस्थित गर्नु पाए चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। भन्नाले कस्तो खालको व्यवस्था गर्दै हुन्थ्यो जस्तो लाग्छ?
अब तपाईँको रेटहरू तोक्ने यताउति गर्ने चाहिँ अलिकति कस्तो भने हाम्रो कृषकले चाहिँ तपाईँको पोहोर मैले तपाईँको 5 रुपियाँ पनि गोलभेडा बेच्यो।
हजुर हजुर
त्यतिखेर तपाईँको अब हामीले यहाँ अहिले गोलभेडामा अब तपाईँको 47 रुपियाँ किलो छ भने त्यही गोलभेडा तपाईँको उसमा तपाईँको यहाँ बजारमा आइपुग्दाखेरि तपाईँले किनेर खानु पर्दाखेरि
हजुर हजुर
100 घडी 80-90 त पुग्छ।
हजुर
भनेपछि यो बिचौलियाले अलि धेरै खाएको जस्तो लाग्यो सर।
हजुर हजुर।
त्यसको लागि चाहिँ केही व्यवस्थापन गरिदिनु पर्यो भन्ने चाहिँ मेरो
व्यवस्था। हजुर हजुर हजुर। यो यसरी तरकारी खेती रहँदाखेरि कति जति फाइदा कतिको हुँदो रहेछ, घाटा कतिको हुँदो रहेछ? जस्तो कति हाम्रो कृषक दाजुभाइ दिदीबहिनीहरूले चाहिँ घाटा हुँदो रहेछ, बजार व्यवस्थापन भएन, यो भयो त्यो भयो भन्नुहुन्छ। हजुरको अनुभवमा के छ हजुर यो?
अब मेरो अनुभवमा चाहिँ तपाईँको बजार व्यवस्था भनेको बजार त अब पाइ नै हाल्छ बजार त होइन, तर तपाईँको यो कहिले तपाईँको ठेगानै नहुने क्या, कहिले तपाईँको एकैचोटि माथि पुग्छ, कहिले 6 रुपियाँ 5 रुपियाँ पनि आइपुग्छ।
पाउँछ। हजुर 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 हजुर।
त्यो कारणले चाहिँ अलिकति किसानलाई मार्को परेको जस्तो लाग्छ हजुर मलाई चाहिँ।
मारमा छ। हजुर हजुर हजुर। यति 5 रोपनी क्षेत्रफलमा गरिरहँदाखेरि वार्षिक कति जति आम्दानी हुन्छ हजुरको?
वार्षिक त हुन्छ तपाईँको 5 रोपनीमा 6 लाख 7 लाख रुपियाँ जान्छ मेरो।
ए हजुर। अनि
यो टमाटर र टमाटरले मात्रै त्यति आउँछ।
हजुर हजुर।
अनि तपाईँको यो अरू यताउति गर्दाखेरि त्यही 8.5-9को हाराहारीमा भेटिन्छ वार्षिक।
वार्षिक 8.5-9को हाराहारी भनेपछि हजुरको यो बिउ बिजनहरू अनि यो भाडामा होला जग्गा होइन?
हजुर
जग्गा भाडा तिर्दा यताउता गर्दाखेरि कति जति बस्ला हजुर यो?
त्यही हो मेरो अब 6 जनाको परिवार छु।
हजुर
त्यो सबै मैले खाएर अब बच्चा 4वटा बच्चा पढिरहेको छु, पढाएर यताउता गरेर त्यही हो मेरो वार्षिक बच्ने भनेको त्यही 5 देखि 6 लाख चाहिँ बचिन्छ।
हजुर। 5-6 लाख बस्छ।
हजुर
कतिको सन्तुष्ट हुनुहुन्छ यसरी कृषि गरिरहँदाखेरि?
ठिकै छ, अहिलेसम्म त सन्तुष्टि छ भनौँ, चलिरहेछ भइरहेछ।
हजुर हजुर हजुर। यो तरकारीहरूमा विशेष त किराले नै दुःख दिन्छ होला होइन हजुर?
हजुर किरा मेन भनेको टमाटरलाई किरा हो तपाईँको।
हजुर। अनि यसलाई कसरी निर्मूल गर्नुहुन्छ? अनि
यहाँ हाम्रो उसको के अरे यो नामै अनि यो हाम्रो कृषि ज्ञान केन्द्रबाट चाहिँ नि हाम्रो कृषि शाखा हुनुहुन्छ यहाँ आरबारीमा, त्यहाँबाट आउनुहुन्छ हाम्रो सर म्यामहरू बेला बेलामा यसो चेक गर्नुहुन्छ उहाँहरूले, टाइम टाइममा आउनुहुन्छ उहाँहरू पनि।
हजुर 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 हजुर। ए हजुर। ए के टोलीहरू नै आउनुहुन्छ कि?
अनि टोली अब डाक्टरहरू उहाँहरू आउनुहुन्छ, यसो यस्तो रोग लागेको छ भन्छ। अनि फेरि हाम्रो यो रोकाइ सर हुनुहुन्छ, अहिलेको लागि चाहिँ हामीले चाहिँ विषादीहरू यसो चाहियो भने चाहिँ उहाँबाट बिउ बिजन उहाँबाटै ल्याउँछ क्या हामी, रोकाइ सरबाट।
हजुर हजुर। ए ए ए हजुर। ए भनेपछि उहाँले आएर हेरिदिनुहुन्छ। ए एकदम हजुर, एकदम सहज रहेछ त्यसो भए त हजुरहरूलाई।
हेरिदिनुहुन्छ, डाक्टर नै हो उहाँ पनि। हजुर। अब अहिले हामीलाई यस्तो यसलाई यो चाहिँ चिजलाई यस्तो भयो सर भनेपछि उहाँ आउनुहुन्छ, हेर्नुहुन्छ, अनि त्यसलाई अब यो चाहिँ औषधि हाल्नु नि त तपाईँले भनेर भन्नुहुन्छ।
ए हजुर। यो कुन जातको सिमीहरू लाउनु भएको छ, गोलभेडाहरू कुन जात लाउनु भएको छ हजुरहरूले?
यो तपाईँको सिबी तपाईँको लोकल सिबी हो, घिउ सिबी।
हजुर हजुर। घिउ सिमी।
हजुर।
ए यो गोलभेडा चाहिँ?
गोलभेडा तपाईँको यो सुपर सिर्जना पनि छ, तपाईँको सुपर श्रेष्ठ पनि छ।
हजुर हजुर हजुर। अनि यो काँक्रो कुन खालको लाउनु भएको छ हजुरले?
काँक्रो तपाईँको अहिले चाहिँ तपाईँको लोकल, त्यो तपाईँको हाइब्रिड पनि होइन, लोकल पनि होइन, बिचको यो मिडियम, यो चाइनिज के भन्ने छ।
हजुर हजुर हजुर
अनि त्यहाँबाट अब लोकल चाहिँ अलिक पछि फल्छ, अहिले चाहिँ बोडाहरू चाहिँ छ, त फलेको चाहिँ छैन। यो चाहिँ अहिलेको चाहिँ फलिसकेको छ, अस्तिबाटै फलेको छ, वैशाखबाटै नै।
हजुर हजुर। यो गोलभेडाहरू तरकारीहरू रोपेको कति महिनादेखि आम्दानी लिन सकिन्छ हजुर?
गोलभेडा अब तपाईँको मैले यो फागुनको 20-25बाट रोपेको, अहिले अब निस्किसकेको छ हजुर,
हजुर हजुर। भनेपछि अहिले जेठ, हजुर, चैत वैशाख जेठ 3 महिनादेखि नै सुरु हुन्छ।
जेठ भनौँ न। 3 महिनादेखि सुरु हुन्छ। अब अहिलेको अस्ति नैको चाहिँ त्यो अलिक चिसो भएर हो होइन, अबको त तपाईँको अहिले रोप्यो भने तपाईँको 2 महिना 2.5 महिनामा त निस्किन्छ।
हजुर हजुर। 2 महिना 2.5 महिना कतिसम्म आम्दानी लिन सकिन्छ हजुर, कति महिनासम्म?
हजुर, पाक्नु सुरु हुन्छ। महिना तपाईँको अब यही अब किरा लागेन, त्यो अब रोगहरू आफैले अब नियन्त्रण राम्रोसँग लिनु सक्यो भने तपाईँको यही यसैले तपाईँको पुग्छ नि, तपाईँको मङ्सिर कार्तिक मङ्सिरसम्म बस्छ मजाले।
ए कार्तिक मङ्सिरसम्म भनेपछि राम्रोसँग स्याहार गर्नु पर्यो।
हजुर। स्याहार गर्नु पऱ्यो, गोडमेल गर्नु पऱ्यो, पानी हाल्नु पऱ्यो टाइम टाइममा, यो सबै मिलाउनु सक्यो भने तपाईँको कार्तिक मङ्सिरसम्म मजाले पुग्छ।
हजुर हजुर हजुर। यो भनेपछि हजुरले सिजन अनुसारले नै लाउनुहुन्छ होइन तरकारीहरू?
हजुर। यो अब म यो गोलभेडा माथि माथि पुगिसकेपछि त्यसको मुनिपछि चाहिँ पछि चाहिँ अब बन्दाहरू तपाईँको काउली मुलाहरू हालिदिन्छु, खाली हुँदैन।
ए ए ए भनेपछि खाली हुन्न। ए हजुर। यो सिमीहरू चाहिँ कतिको फल्छ, कति महिनासम्म फल्छ हजुर यो?
यो सिमी तपाईँको अब अहिले लगाएपछि अब यो फल्छ, यो फेरि फलिसकेपछि यो माथिबाट टिप्दै गर्ने, फेरि तलबाट फेरि अर्को लगाइदिने हो कि बोडीहरू पनि।
हजुर हजुर हजुर। आम्दानी कतिको छ हजुर सिमीबाट?
सिमीबाट आम्दानी अब त्यही हो, कहिले रेट पाउँछ कहिले पाउँदैन, त्यस्तै त हो नि। अब हाम्रो नेपालमा ठेगानै हुँदैन, बजारको भाउ ठेगानै हुँदैन।
हजुर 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 हजुर। भनेपछि हजुरलाई यहाँ नगरपालिकाबाट गाविसबाट चाहिँ नि राम्रै एउटा सपोर्ट रहेछ होइन हजुर, अघि हजुरले भन्नुभएको छ?
मैले यहाँ वडामा दर्ता गरेको छु, प्लस फेरि आफ्नो व्यक्तिगत पनि दर्ता गरेको छु।
हजुर।
हाम्रो फेरि तपाईँको यहाँ नेपाल वास्तविक कृषक समूह पनि छ कि हाम्रो, 32 जना छन् हाम्रो कृषक वास्तविक कृषक समूहमा।
ए हजुर हजुर हजुर
हाम्रो समूह तपाईँको महिनामा महिना महिनामा त्यसमा नि अलिअलि परिरहन्छ, अलिअलि पोहोर चाहिँ परेको थियो तपाईँको प्रधानमन्त्री कोषबाट 1 लाख कति पो परेको थियो।
हजुर हजुर।
खै यसपालि चाहिँ त्यस्तो केही पनि आएन हजुर।
ए हजुर। भन्न खोजे के अरे त्यो जुन त्यो हजुरहरूको समूहमै बाँडिने हो कि?
त्यो अब समूहमै हाम्रो चाहिँ कस्तो भने समूह छ, समूहबाट चाहिँ तपाईँको यो हामी चाहिँ एउटा ग्रुप म्यानेजर जस्तो ग्रुप बनाएर चाहिँ चलाइरहेको छ अहिलेसम्म।
ए ए हजुर, चलाइरहेको छौँ।
हजुर।
हजुर, कसलाई कसलाई आवश्यक छ उहाँले चलाउने।
हजुर हजुर
ए त्यो पनि धेरै राम्रो भयो हजुर।
हजुर।
त्यो त एकदम राम्रो, झन् एउटा समूह भएर चलाउँदाखेरि एकदम राम्रो कुरा हो। हजुर। हस् त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको यो अमूल्य समय बावजुद पनि हामीलाई समय दिनुभयो र हजुरको यस फार्ममा आएर हामीलाई भ्रमण गर्ने एउटा मौका, एउटा अवसर दिनुभयो होइन हजुर।
ए हस्
त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरको यो कृषि फार्म, कुखुरा पालन, पशुपन्छी पालन लगायत सम्पूर्ण कामहरू चाहिँ हजुरको अझै राम्रो होस्, अझै उन्नति प्रगतिको कामना गर्दछौँ हामी पुर्ख्यौली टिभी तर्फबाट।
ए हस् हजुर हस्।
हस् हस्। के तपाईँहरू काठमाडौँको नजिकै रमणीय दृश्य अनि पारिवारिक वातावरणमा रमाउन अनि मिठो, स्वस्थ, ताजा अर्ग्यानिक खानेकुराहरूको खोजीमा हुनुहुन्छ? यदि त्यसो हो भने हामीलाई सम्झिनुहोला।
स्वच्छ, ताजा र अर्ग्यानिक खानाको लागि शिवपुरी भ्यू एग्रिकल्चरलाई सम्झनुहोला।
स्वच्छ, ताजा र अर्ग्यानिक खानाको लागि शिवपुरी भ्यू एग्रिकल्चरलाई सम्झनुहोला। हस् त, नमस्ते।
नमस्ते।